रुँदै कसले धोका दियो कि साथी, कसले धोका दियो?
ไมดาวิกา อัมพัชลาภา มินพิชยา บุ๋มปนัดดา มาอนภา เนยโชติกา อภิสดา อุลสยายา มินชนิดา ปอยติชดา
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब साथीहरू, आज चाहिँ शनिबारको दिन हामी चाहिँ पानीपुरी च्यालेन्ज गर्न भनेर दाजुभाइसँग सबैले पैसा उठाएर अर्ग्यानिक पानीपुरी बनाएर हामी च्यालेन्ज गर्न लागिरहेको छौँ। त्यही भएर अहिले चाहिँ हामी पानीपुरीको सामानहरू किन्नलाई जाँदैछौँ। बाई, जाउँ हामी। चाहिँ अहिले यहाँनिर सामान लिनलाई आएको यहाँ दोकानमा। अहिले चाहिँ हामी सामान लिएर घर जाँदैछौँ अनि गएर बनाइ खानुपर्छ अनि सुत्दिनुपर्छ रे। अब चाहिँ हामी पानीपुरी बनाउनलाई स्टार्ट गर्न लागेको। त्यो त्यही राख न, यता तिमी यता टेबलमा आऊ न,
के लाउने
यता टेबलमा।
अनि सार्नु त पऱ्यो नि त्यो।
अनि म चाहिँ अब पानीपुरी फुलाउनुतिर लाग्छु, ऊ चाहिँ यहाँ आलु खेलाउँछ। कति चाहिन्छ हौ त्यो, यतिले पुग्छ कि पुग्दैन यार, त्यसले पुगेन भने फेरि गिद्दी हुन्छ। अब चाहिँ दाईहरू पनि आउँदैछ होला, दाईहरू रुम गएको छ, अनि दाईहरू आएर सघाउँछ, अनि उसले त्यो खेलाउँछ, अनि पानीपुरी चट्ट बनाएर छतमा गएर बसेर खानुपर्छ। गर्मी महिनामा यार आगोको छेउमा पानीपुरी पोल्नु ओभर झ्याउ हुने रहेछ यार। हेर्नु न, पसिनै पसिना भइसक्यो यार म चाहिँ सबै। पानीपुरी चाहिँ फुल्दैछ राम्ररी नै, अनि यति फुलिसक्यो। केटाहरूलाई चारजनाले बस्यो टट्ट लगाएर। मलाई चाहिँ लाग्दैछ कि केटा दाईहरू आइपुग्नेसम्म चाहिँ यो सबै सेलिसक्छ क्या। अनि म चाहिँ पसिनै पसिना भएछु क्या। त्यस्तो पसिनै पसिना भएको छु। अनि यहाँ चाहिँ फुल्लाई पनि सक्यो। अब केटाहरूले आलु पनि ताकिसक्यो।
के भन्नु डरिरहनु।
यो लास्टको क्या, यसलाई चाहिँ अब कोठामा लगेर राख्नुपर्छ एकछिन, किमा सिमाहरू बनाउनु छ नि त, त्यही भएर यसलाई कोठामा लिएर कहाँ राख्दै गरौँ म, यहीँ उदय भरोस्। अहिले नगेन चाहिँ यहाँनिर किमाको लागि प्याज काट्दैछ रुँदै। कसले धोका दियो कि साथी, कसले धोका दियो? यहाँनिर मुछ्दिउँ। अब म चाहिँ किमाको लागि आलु मुछ्छु। यो
एक्टिङ गर्न प्याज गर्नु।
रुने एक्टिङ। म चाहिँ आलु मुछेर अब यहाँ किमा बनाउन लागेको। हात चाहिँ सफा छ है केटा हो, जे भने नि। मुस केटा मुस, अब हान्नु पऱ्यो नि त अलिअलि फिल मान्छे फत्रेले हान्दैछ। फत्रे ब्लग्समा हेर्नु पऱ्यो नि त। अब पानीपुरी च्यालेन्ज गर्नलाई बनाइदिने कोही छैन, आफै दुःख गरेर बनाउनु पऱ्यो। प्याज काटेको छेउमा बसेर म पनि आलु मुसिरहेको थिएँ, मलाई नि प्याजले रुवायो यार, मलाई नि गर्लफ्रेन्डले धोका दियो, मलाई गर्लफ्रेन्डले धोका दियो। धोका दिँदैमा त हामी रुइँदैन होइन, प्याजले चाहिँ रुवाएको हामीलाई। अहिले चाहिँ हामीले चाहिँ रेडी बनाइसक्यौँ पानीपुरीको किमा, माल भएको छ है। अब मौरी कानेले हात चाट्छ भने जस्तै अब आफ्नो हात त अरूलाई चाट्न दिनु भएन।
सबै रेडी भयो, यो सुप रेडी भयो, किमा पनि रेडी भयो। अब चाहिँ चल्दिउँ। ओइ गर्लफ्रेन्डसँग बोल्दै बस्ने कि दुईजना खानु जाने?
जाउँ।
लु जाउँ, सुप बोकेर आउनु है, हामी गएको। पानी सुपहरू लिएर आऊ। अहिले चाहिँ हामी यहाँ छठमा जाँदैछौँ। अँध्यारो छ, चट्ट लागेर ठम्बा फत्रे ब्लक्समा रम्बा हान्नु पऱ्यो नि, रम्बा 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 हान्नु पऱ्यो नि त।
भरौँ होइन पहिला।
आज चाहिँ यहाँनिर दाइ कम्पिटिसन हाल्यौँ न त, के गर्ने? खै मौसम दाइ?
कम्पिटिसन हुन्छ। अलिक ठुलो हुँदा त्यो ठुलो खालको
अनि यो चाहिँ सानो खालको फर्स्ट बाइट हान्ने त कस्तो छ?
अनि सानो किन बिना खायो
ल ठिक छ है।
चम्ची छ नि अर्को।
यो यता राखौँ त, यहाँ राखिदिउँ। यो अमिलो छ कि कुन अमिलो छ? उस्तै छ नि।
अहिले घोल्दा आउनु सक्यो घोल्नु
कहाँ गयो त्यो?
चम्ची चाहिँ ल्याउनु पर्छ क्या दाइ, सजिलो हुन्थ्यो क्या एकजनाले भोल्नु
ठिक छ ठिक छ, हामी यति खाइ पनि सकिँदैन जस्तो लाग्छ मलाई त।
मान्छे जस्तै हामीले खायौँ दुईजनाले खाना
यो
कति हान्यो?
कता यति 150 हानेको क्षमता फेरि आउँछ निस्किनु
50को हानेको?
अमिलो चाहिँ अलिक हुनुपर्छ क्या,
अमिलो चाहिँ अलिकति कम भयो, अमिलो ऊ भएन क्या त्यति।
किनभने पुग्दैन रहन्छ त्यो,
अलिक थोरै थोरै हाल्नु, साँच्ची धेरै हाल्नु रहेछ।
किन गयो भने पुगेन त्यो खोज्नु खोज्नु धेरै हाल्नु
उब्रिन्छ भन्ने नि
दाइ किमा अलिक कम हौ, भरे पुग्दैन।
नत्र नपुग्ने।
के खेल्नु
दाइ हजुर दाइ पानी पुरी उतार्नु त। यो दाइ यहाँ देखाउनु न, यहाँ पानीपुरी देखाउनु न भनेको दाइ। यो
ल
आज चाहिँ हाम्रो बेलुकीको रैला फत्रे ब्लग्समा पानीपुरी ब्लग्स। आज चाहिँ पहिलो ब्लग्स पानीपुरी ब्लग्स पहिलोचोटि हाल्दैछु नि त मैले। रस धेरै भयो, ठिक छ,
पाल्यो त
रसले पुग्दैन।
मलाई त खुल्ला आकाश हेर्नु सुत्नु मन लाग्छ यार केटा।
किन हो दाइ? सुत्दिउँ न नि यहीँ
मच्छरले मार्दैन।
गुलेर।
ठुलो
मजा आउँछ त। अहिले तारा आउनु पर्ने।
मैले नि त्यो समाउने सुन्दर होइन।
हामीलाई मासु पनि खानु मन लागिरहेको थियो, किरा पनि चट्ट किमामै पस्यो क्या। अब
उगाएर खाऊ न, किरा खाऊ न, भाँडा हुन्छ क्या।
त्यो खायो भने हो।
म यसो खानु
माल भइरहेको छ है आज केटा हो। रमाइलो चाहिँ बेलुकी भइसकेको छ नि त, बेलुकी छ, कोही छैन।
ओइ किरा खायो कि क्या?
खाइदिएको नि मैले खाइदिएको। बनाउनु मात्रै हो कि अलिक टाइम लाग्ने, नत्र त खानु त एकछिनमै हुन्छ म्याच। ओ कस्तो लागिरहेछ भन त
बब्बा।
सोन दाई, कस्तो लागिरहेछ?
नाइस।
मौसम दाई
दिन्छ केटा हो।
अब मलाई त
अब
हामी चाहिँ पछि
भोलि इक्जाम छ होइन, ठिकै हो, यतिको रमाइलो हुनुपर्छ इक्जामको छेउछेउमा पनि।
टन्नै भयो नि।
पानीपुरीको किमाले चाहिँ अब पुगेन नि त, अनि त्यही भएर अब हामी चाहिँ रस मात्रै, रस चाहिँ यत्रो धेरै भयो यार, धेरै पानी हालेको छ क्या, नथपेको भए पनि पुग्ने रहेछ।
सोर्सारीमा पऱ्यो।
हेर्नु कि भ्वाक गरेर पार्ने कि पार्ने नपार्ने नि म त गर्छु।
को
यो हो,
ल खाऊ है केटा, खाऊ
ए दाइ तिमीले हाल्नु न त्यो त, फाल्नु दाइ। दाइले हालिपठायो नि, त्यत्रो धेरै कहाँ खान्छ हौ।
यहाँ हाल न।
हो।
यस्तो हो क्या, यस्तो यस्तो हाल न,
यो के हो? हाल्नु न यहाँ, मलाई यहाँ हालेर
यस्तो हो क्या।
अघि बाइक कहाँ तल गयो? यता तल, यता तल।
भो भो
ल है केटा। अब
अनुहारै देखिँदैन फात्रे भाइको।
होइन, म यो राख्छु होला, यो छेउमा भरे पर्दा काम दिन्छ। यसो निन्दा लाग्नु टक्क खायो अमिलो।
आयो त्यो चाहिँ पानी हेर्नु, पानी आज पानी सकेको छ नि त हाम्रोमा, त्यो पानी हेर्नलाई यहाँ माथि चढिरहेको छ। अनि यता चाहिँ केटीसँग बस्यो भने कस्तो हुन्छ होला है रातभर अरे, आनन्द मजा। गर्लफ्रेन्ड पनि नजिकै छ, बोलाउँदैन।
नजिकै हो।
ओ पानी झऱ्यो त।
यो दाइले त फालेन।
ए ल डान्स हुँदैछ यहाँ।
त्यो हो क्या।
दाइ खतरी यसो भन्दैछ कि अहिले त्यो
ओ एकछिन नबोल त्यो कुरा।
भाइ
डान्स गर दाइ, मौसम दाइ डान्स गरौँ,
एकछिन एकछिन बिरामी छु म।
डान्स गर्नु न उठ्नु न दाइ। ब्लुटुथ खोइ।
होइन, आज म गर्दिनँ होला।
होइन, म अब।
आज चाहिँ दाजुभाइको रमाइलो दिन, यो चाहिँ पछि हामी कमाउन सकिँदैन नि, अनसक्सेसफुल हुन्छ नि दाइ, त्यतिखेर यसरी रमाइलो त गरिएको थियो भन्ने याद आउँछ, यादका जिन्दगीहरू। अनि त्यतिखेर याद आउँदा चाहिँ मेरो भ्लग आएर हेर्नु है दाइ।
त्यतिखेर त टुके पुऱ्याउँछु कि भन्नु।
अम्मो
त्यो के?
मिलियन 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 पुऱ्याउने हो मा। अनि शान्त सुनसान जग्गामा आएर बसेर खानेको मजा पनि बेग्लै हो यार। अहिले चाहिँ हामी माथिदेखि आइसक्यौँ, अनि जुठा भाँडा आज यत्तिकै राखौँ, अब भोलि गर्नुपर्छ सुत्नलाई चल्यौँ। आज चाहिँ दाजुभाइ रमाइलो पनि गर्यो। अनि त्यति भन्दै thanks for watching my video, bye.